नमस्कार, तपाई बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता अर्याल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 3481 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,907 PCR परीक्षणमा 2616 जना र 5749 जनाको एन्टिजेन परीक्षण गर्दा 865 जनामा देखियो कोरोना भाइरसको संक्रमण। 1885 संक्रमणमुक्त, 30 जनाको मृत्यु। मकवानपुरमा पछिल्लो 24 घण्टामा थप 54 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 139 जनामा गरिएको परीक्षणमा 54 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय मकवानपुरबाट जानकारी। 72 जना संक्रमणमुक्त, 2 संक्रमितको मृत्यु। एमसीसी राष्ट्रिय सहमतिबाट मात्र अगाडि बढाउनु पर्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। एमसीसी पारित गर्न राष्ट्रिय सहमति र संसदमा रहेका दलहरूबीच समझदारी हुनु आवश्यक रहेको जिकिर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले दिए राजीनामा। दोस्रो पटक अल्पमतमा पर्दा पर्दै असंवैधानिक ढङ्गले नियुक्त भएको भन्दै विपक्षी दलहरूले गर्दै आएका थिए बहुमत सिद्ध वा राजीनामा दिन निरन्तर माग। कुलमानले गरे पद बहाली। आज ऊर्जा मन्त्री पम्फा भूषालद्वारा 4 वर्षे नियुक्ति पत्र ग्रहणपछि नेपाल विद्युत प्राधिकरणमा नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले आज दिउँसो 2 बजे गरे पद बहाली। रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईद्वारा राजीनामा। राजीनामा पत्रमा गरे वर्तमान सरकारले जनविरोधी काम गर्ने आरोप लगाउँदा आफू त्यस्ता कामको सहयात्री र मूकदर्शक नहुने उल्लेख। सुनको मूल्यमा निरन्तर गिरावट। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन तोलामा 400 रुपैयाँले घटेर प्रति तोला 88,800 रुपैयाँमा कारोबार। त्यस्तै तेजाबी सुन भने 88,350 रुपैयाँमा कारोबार। नेप्से परिसूचक झिनो अङ्कले बढ्यो। आज नेप्से परिसूचक 0.94 अङ्कले बढेर 3162.59 बिन्दुमा पुग्यो। कुल 15 अर्ब 45 करोड 59 लाख 41,754 रुपैयाँको कारोबार। वर्ल्डोमिटरको तथ्याङ्क अनुसार धेरै कोरोना संक्रमित हुने देशको पहिलो नम्बरमा अमेरिका। अमेरिकामा पछिल्लो 24 घण्टामा 1 लाख भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, 42,984 जना संक्रमण मुक्त, थप 657 जनाको मृत्यु। र राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षण आजबाट सुरु। 10 दिनको विश्रामपछि आजबाट पोखरा रङ्गशालामा टिमको प्रशिक्षण सुरु हुन लागेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले दियो जानकारी। हौस् त आजलाई नवयुग हेडलाइन्स् यति नै। भोलि फेरि दिनभरका हेडलाइन्ससहित उपस्थित हुने नै छौँ। आजलाई म स्मिता अर्याल सहित हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।